Welcome to my mini vlog.
Hello, welcome to my mini vlog. After long time पछि आज भ्लग बनाउँदैछु। अनि आज हाम्रो चाहिँ अनप्लान चाहिँ होइन है, यो चाहिँ प्लान नै हो। अब दिदी पनि काठमाडौँबाट आउनुभएको, बिचरा बिहान चाहिँ मिस हुनुभयो। अनि हाम्रो स्पेसल गेस्ट आउनुभएको छ डमोलीबाट, हाम्रो अविनाश नौलो संसारको भ्लगर।
र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लान चाहिँ हामीसँग मात्रै हुन्छ, अनप्लान चाहिँ अरूहरूसँग हुन्छ है। Shut out.
के बोल्नुहुन्छ दिदी यसमा, हजुरलाई के भन्नु छ?
दिदीले धेरै बोल्नुपर्छ यो विषयमा।
ल, हाम्रो सबैजना जनताहरू रेडी हुनुहुन्छ। म चाहिँ भर्खर क्लास गएर आएर एकदम क्विक रेडी भएर म चाहिँ रेडी भइसकेको छु। अनि हाम्रो त्यो गाले यस्तो खतरा भयो यता मेकअप। ल, अनि हामी कहाँ जाँदैछौँ त हजुरहरूलाई म एकछिनमा जहाँ हो त्यहीँ गएपछि नै त्यो ठाउँमै गएपछि देखाउँछु। अनि आज हाम्रो ड्रेसअप चाहिँ दिदीको आजको आउटफिट अफ the day. अनि मेरो आउटफिट अफ the day मेरो चाहिँ अलिक बढी नै छ, बट जज चाहिँ नगरिदिनु होला कसैले पनि। अनि हाम्रो नौलो संसार भएको गेटअप। औ, मेरो साथी फस्यो। ओके, हामी चाहिँ निस्केको अब। अनि हाम्रो अविनाशजी रेडी भइसक्नु भएको छ। अनि यता म अनि दिदीहरू आउँदै होइसिन्छ उताडी। ल हाई सबैजना, मेरो भ्लग यता हामी अविनाश बोल्दा भ्लगहरू सबैजनाले सब्सक्राइब गरिदिनु। ल, कहाँ जानु लाग्यो हामी अविनाश?
यस्तो सर घुम्दैन रहेछ कि, यस्तो सर घुम्दैन रहेछ कि।
हजुर, यिनले पनि मेरो हेर न क्याप्चर गरेर राख्नु के। ल गाइज, अब हामी चाहिँ त्यहाँ दिदी र अविनाश चाहिँ निस्किसक्नु भयो। हामी चाहिँ लोकेसन हेर्दै थियौँ। अनि फाइनली हामी जाँदैछौँ गैरीबारी झर्ना, शक्तिखोर नजिक रहेछ। अब त्यहाँ जाँदैछौँ। वेदर चाहिँ पानी पर्ला जस्तो छ। अनि अहिले यता ट्राफिक रुल्स, मैले चाहिँ अब हामी ड्राइभ गरेर भिडियो बनाउँदिनँ। अब दिदीलाई बनाउन लाउँथेँ, दिदी फेरि समटाइम्स कहिले क्लिक गरे कहिले अन क्लिकै हुँदैन, सो स्योरै छैन क्या दिदीको। त्यही भएर हामी वहीँ पुगेपछि नै बनाउँछौँ। बिचबिचमा अब कुनै क्लिपहरू त्यस्तो क्याप्चर गर्नुपर्ने खालको भएन, of course I will do it होइन। अनि त्यही हो, आज हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुँदैछ। दिदी केही भन्नु छ? कतिको एक्साइटेड हजुर घुम्नलाई? वेदर चाहिँ पानी पर्ला जस्तो भइसक्यो guys, as you can see. ल यति नै हो, अब हामी त्यहाँ पुगेपछि हजुरहरूलाई अपडेट गर्छौँ। बाई। सक्नुहुन्छ जाँदा जाँदा बाटोमा चाहिँ यस्तो ठुलो पानी परिदियो। अनि हामी चाहिँ धेरै टाढा नि आइपुगेको थिएनौँ कि, यता बाइपास रोडबाट हुँदै भित्र आइपुगेको थियौँ। हामी रुची पनि सक्यौँ। लास्टै लुटियो, यता लास्टै ठुलो पानी पर्यो। पानी रोकिन्छ रोकिन्छ त होइन, अब रोकिने नाम पनि लिएको छैन। यस्तो ठुलो बर्सात भइरहेछ, हाम्रो जनताहरूको हालत रुच्या बिरालो जस्तो भइसक्यो। पुगिन्छ होला।
हामी अवश्य पुग्थ्यौँ तर
फाइनल्ली पानी पनि रोक्यो। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको। ल, अब यहाँबाट पुरै जङ्गल छ, जङ्गलको बाटो हुनु चाहिने हो। हामी
जङ्गल जङ्गल
चाहिँ यहाँबाट अब सिधै जङ्गल हो, यो अर्को यात्रा छ। त्यहाँबाट चाहिँ हाइवे आउँछ, तर भित्रीवाला हाइवे है, जस्तो बजारको मेन हाइवे चाहिँ होइन। ल यहाँबाट ल हेर्न सक्नुहुन्छ, अघिको हामी त्यो 5 मिनटको दरियामा पनि पानी नपरेको, पुरै होइन टोटली ड्राई छ होइन, एक थोपा पानी नपरेको यो ठाउँमा, जङ्गलको आधा भागमा पनि बाट पानी नपरेको रहेछ। ल गाइज, उहाँ चाहिँ दिदी र दुईजना दिदी भएर जानुभएको छ खानेकुरा किन्न। अविनाश र म चाहिँ हामी वेट गरेर बसिरहेको छौँ। अनि के अरे के भन्छ नि, हामीले चाहिँ दिदीहरूले वहीँबाट नारायणघाटबाट केही बोकेर आउनु पर्ने थियो, तर यहाँ चाहिँ त्यस्तो खालको ठुलो मार्केटहरू पसलहरू रहेन, चाहिँ सानो खालको मात्रै, त्यही पनि खानेकुरा के बेस्ट पाउँछ भनेर जानुभएको छ। अब हेर्नु के लिएर आइदिनुहुन्छ उहाँहरूले। अनि अहिले चाहिँ जस वेदर अलिक घाम चर्केला जस्तो, घाम चाहिँ उ लाग्ला जस्तो, वेदर क्लियर होला जस्तो छ। त्यही हो। अनि हाम्रो चाहिँ यहाँ ब्याग छ है, यो चाहिँ ब्यागमा चाहिँ हाम्रो लाउने सामग्रीहरू, स्पेसली उसको लागि टावेल छ। के अरे टावेललाई के भनेको तिमीले आफ्नो भाषामा?
मूर्खान
जाँड हो कि के भन्थ्यौ अरे? झाँड हो कि के भन्थ्यौ नि?
के भने मूर्खा नहोला नि।
होइन, तिमीले अर्कै के शब्द प्रयोग गरेको थियौ कि अघि उनले घरमा चाहिँ टावेललाई चाहिँ के हो भनेको थियो कि, मलाई एक्ज्याक्टली चाहिँ आएन, क्लिक हानेन त्यो शब्द, बट मलाई याद चाहिँ अलिक भएन कि तिमीले यो भन्थ्यौ भने।
मेमोरी पावर चना खाना पऱ्यो नि, खालि चिया खाएर हुन्छ त।
पागल तिमी। ल खै के के लिएर आएन हाम्रो दिदीले?
ल केटा, हाम्रो एभिएटरको साउनीले के के किनेर ल्याउनु भयो ल हेरौँ ल।
हुन्छ।
यो पनि एक किसिमको झर्ना हो क्या।
कस्तो छ, कस्तो मजाको हेर्नु है। हामीहरू चाहिँ आइसकेको छौँ यहाँ। यहाँबाटको नजारा, मान्छेहरू चाहिँ एकदम एक्सट्रिम लेभलको हुनुहुन्छ यहाँ। ओ my goodness. अनि यहाँ दिदी जुत्ता राख्दै हुनुहुन्छ। हामी चाहिँ ब्याग लिएर अब यहाँबाट निस्किनु। ल अविनाश भिर यो।
केही सानो छ नि।
गाइज, हामीले चाहिँ यहाँ फोटोसुट गरेको थियौँ। सो We took some photo. अनि अब यहाँबाट हामी चाहिँ त्यहाँ झर्ना इन्जोय गर्न जाँदैछौँ। मेरो ब्याग अब यहाँ दिदीहरू सेल्फी हान्नु भयो, हामीले चाहिँ सेल्फी हानेको छैनौँ। सो यहाँ हामी सेल्फी हाल्छौँ। अनि अहिले चाहिँ यहाँ टिकट सिस्टम पनि रहेछ। अनि हामी टिकट दिएर अनि हाम्रो दुईजना जनताहरू अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ यसरी गरेर यो भर्याङ चढेर अनि यहाँ पुल छ, अनि यो पुल तरेर आया
कस्तो राम्रो फुल छ।
अनि पुल रहेछ, यहाँ पुल तरेर सर्लक्क जाने। ल त्यसरी हिँड्नुपर्ने रहेछ। हामी त पुल तरेर पनि यता आइसक्यौँ। अनि दिदी र अविनाश चाहिँ पुगिसक्नु भयो जस्तो लाग्छ। हामी चाहिँ यहाँ गर्मी पो हुन लाग्यो अहिले त। तर छुट्टै आनन्द आयो त। मलाई चाहिँ कस्तो फिल भइरहेको छ दिदी, त्यो मुस्ताङमा हामी वहाँ गएको थिएनौँ, के अरे के झर्ना अरे, नार्स्याङ झर्ना, एक्ज्याक्टली त्यस्तैवाला भाइब आइरहेको अहिले। अमिर र अविनाश चाहिँ गएँ माथि नार्स्याङ झर्ना हेर्न। दिदी
त्यो कहाँ एउटा
भनेको त्यो हरियालीले गर्दा भाइब चाहिँ त्यस्तो आएको भनेको हो कि, त्यो डाँडामा त कहाँ त्यो त धेरै उकालो चढ्यौँ नि। आइसक्यौँ अब अलमोस्ट हामी नजिक छौँ। हाम्रो दिदी र अविनाश चाहिँ अब पुरा पोज दिँदै हुनुहुन्छ। मान्छेहरू चाहिँ कति धेरै हुनुहुन्छ यार यहाँ, यस्तो धेरै मान्छे छन्। फाइनली खोलाको तल आइसकेको छौँ। अनि हाम्रो अनि यता दुईजना जनताहरू, अनि यस्तो छिटो भिड छ। अनि यसलाई इन्जोय एकदम यो पानीमा खुट्टा हाल्दा चाहिँ यस्तो मजा आइरहेको। I don't know sound कतिको क्लियर छ, because यो झर्नाको खोलाको साउन्डले गर्दा एकदम नोइज आइरहेको हो। अब यो चाहिँ भइरहेछ। आहा, आहा, आहा। झर्नाको यो बिचमा यस्तो पानीको तहमा छ नि। मन त दिदीको मेरो हालत। दिदी क्या मजा आयो, हात र खुट्टाको हेर्नु स्किन हाम्रो हो। हाम्रो यस्तो रिस्क लिएर आइरहेको छ गाइस, म रिस्क लिएर आउँछु। अविनाश चाहिँ जा। दिदी त्यहाँबाट
उता उता जाऊँ, उहाँ आउने राख्छ।
हाम्रो दिदी पनि यहाँ पुरा तैरिरहेको यता। अनि यहाँबाट यस्तो झर्ना आइरह। अनि हाम्रो दादा अनि आफ्नो मोबाइल। ल हामी चाहिँ अब निस्किसक्यौँ। यहाँ त पानी आया कसरी खुट्टामा लाग्यो यार यहाँ त्यो ढुङ्गाले। अब यो जति पनि ल्याएको खाने पदार्थहरू चाहिँ अब खाँदैछौँ। अनि दिदीले पनि खाइसक्नु। अविनाश चाहिँ जाडो भएर यिनीको पारा छुट्टै छ। ल
यता हामी गर्ल्सहरूको पारा चाहिँ यस्तो उता बोइजको पारा चाहिँ
नामको मात्रै केटा यिनी लास्टै होइन जाडो भयो भनेर ज्याकेट कपडा पनि फेरिसकेको छु। चिसो लाग्यो अरे, चिसो लाग्यो भनेर निकालेको हाम्रो अहिले छिटो।
निमोनिया लाग्यो। ल आज निमोनिया टेस्ट गर्न आउने अब।
त्यो लास्ट मजा भयो
है
हाम्रो यहाँ अविनाशबाट। अविनाशले चाहिँ माउन्टेन ड्यू यो झर्नामा आएर माउन्टेन ड्यू खाएर हामी
यिनलाई त के पहिला यो ड्यु खाएर लान पर्ने रहेछ, अनि मलाई डर आएपछि त्यो हुन्थ्यो कि।
ल ल हामीले चाहिँ फाइनली टाइम पायौँ, एकदम इन्जोय गरेर। यो चेयर्स, यो चाहिँ अब snacks time. Cheers guys, have fun. खुवाइदिनु दिदी। ल गाइज हामीले चाहिँ चेन्ज पनि गरिसक्यौँ, कपडा चिसो थियो नि त सोया, अनि सबलाई चेन्ज गरेर अब चाहिँ ब्याक टु होम हुन लाग्यो। अनि अझै पनि पानी पर्ला जस्तो भइसकेको छ। जे होस् एकदमै रमाइलो गऱ्यौँ। अब बाटोमा कतै पसौँ पसेनौँ don't know sure होइन, अब त्यही हो। Peace out guys. मेरो फोनमा चाहिँ एकदमै पानी पसेको भएर चाहिँ साउन्ड चाहिँ एकदम प्रब्लम भइरहेको छ। I don't know sound कस्तो आएको, अब घर गएर चेक गर्छु। मोबाइलभरि पानी पसेको छ त्यो अघि ऊ त्यहाँनिर भिडियो बनाउनुको कारणले गर्दाखेरि नि केही छैन। पानीको नजारा चाहिँ यहाँबाट गाइजहरू देख्न सक्नुहुन्छ। अनि it's time to say bye. हामी सबैजना निस्किनु लागेको। ल
कस्तो एक्सपिरियन्स भयो आज? फर्स्ट टाइम हो दिदी, हाम्रो त एकदम राम्रो एक्सपिरियन्स।
दिदीलाई कस्तो भयो? पहिला आउनु भएको थियो यसरी?
First time.
अनि हजुर पनि फर्स्ट टाइम हो?
First time यो नेचुरल वाटरफलमा।
And what about Avinash?
मेरो लास्टै धेरै भयो, तर त्यसको चाहिँ आज
अरू बेलाको कम्पेयरमा आज कतिको तिमीलाई इन्जोय भयो?
आज यिनले कम इन्जोय गरे।
इन्जोय भन्दा बढी उनीलाई चिसो लाग्यो भन्छ नि यार, चितवनमा।
यहाँको भन्दा पनि यहाँको कपाल चाहिँ खैरेनीको
खैरेनीको कुन?
चाहिँ ठिक छैन यार।
खैरेनीको कुन त नि?
यिनको कुरा नसुन, अब यिनीलाई चिसो लागेर यिनको यस्तो खालको रेस्पोन्स
Which one? खैरेनीको कुन?
खैरेनी छ क्या त्यहाँ?
आएको। गाइस हामी तिनजना छोरी।
अनि त्यो भन, हामीलाई पनि लैजाऊ न त होइन, राम्रो ठाउँमा त।
अब त्यही होला, हामी सबैजनाले एकदम रमाइलो गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब हाम्रो अविनाश दादाको एक्सपिरियन्स पनि सुनिहाल्नु भयो। उहाँलाई चाहिँ केही कुरा गर्दा पनि लाइक नेभर क्या, केही न केही कुरामा चाहिँ खोट लगाउनु बानी छ भएको चाहिँ। हाम्रो अविनाश होटलको लागि पनि यता आइसकेको छौँ। अब यहाँबाट निस्केर अब घर जाने हामी। अविनाशजी चाहिँ आउनु नै भएको छैन कि हामी चाहिँ अब यहाँबाट निस्केको। अविनाश पनि आइसके, दिदी अनि यहाँ दिदी म, अनि we are ready to go घर होइन, ब्याक टु होम है। एकदम रमाइलो भयो, इन्जोय भयो। अब घर जान्छौँ। ओके, त्यहीँ गएर नै मेरो भ्लग इन्ड हुन्छ आजलाई चाहिँ। हामी गाइस हामी चाहिँ घर आएर दिदीहरूलाई चाहिँ ड्रप गरिदियौँ। अनि अविनाश र म चाहिँ स्कुटरमा दुध किन्नको लागि एकदम वेदर चिसो छ, चिसोको साथसाथै हामीलाई पानीमा खेलेर हामी चाहिँ घरमा दुध छैन। यहाँ होइन कि उतापट्टि हो?
उता कि यहीँ?
होइन, त्यहाँ राम्रो पाउँछ कि। उयो रोक, राधा कृष्ण भन्ने हो कि यहाँ रोक। यहाँ हामीले दुध पनि लियौँ यहाँ राधा कृष्णबाट। अब घर गएर दिदीको साथीलाई चिया बनाउँछ। मेरो फोन ब्याट्री डेड भइसकेको छ, फोन चार्ज गरेर अनि चाहिँ त्यस पछाडि अनि सुन सु यहाँ टोइलेटमा गएर सु गर भनेर रोनाल्डोको सु गर्न छोड तिमी मेरो बाबु। चिया पनि हाम्रो रेडी भयो। अनि यहाँ दिदी पनि यस्तो थकित पाराले बस्नु भएको।
के छैन हामीलाई।
हाम्रो अविनाशको चाहिँ केही धैर्य भन्ने छैन, पेसेन्ट भन्ने कुरा छैन, यसो वेट गरौँ भन्ने पनि छैन।
छैन छैन, जाडै पऱ्यो भनेर चिया भन्ने काट्ने।
अनि त ल हाम्रो भ्लग चाहिँ आज यही अब अविनाश दिदी सबै भएर घुम्न जाने एउटा प्लान भएको लागि मेमोरिज कलेक्ट गर्ने थियो, अनि सक्सेस पनि भयो हामी सबैजना।
सबैले देखाइदिनु।
अनि त्यही हो, सबैजना एकदम इन्जोय भयो, रमाइलो भयो हाम्रो भ्लग चाहिँ।
आमा चाहिँ घर बस्नु भयो यहाँ।
ए हाम्रो भ्लग नै सरी, हाम्रो आजको दिन चाहिँ गैरीबारीमा एकदम एकदम जोस इन्जोय भयो, एक्सपेक्ट गरेर भन्दा बेसी रमाइलो गरे पनि भयो।
होइन, खाएको तपाईँ खानु।
अब हामी गएपछि त अफकोर्स भइहाल्छ नै।
त्यही खाना
ए कुरकुरे हाल्छ त्यो बाटा खाँदा
अनि ल अरूलाई केही भन्नु छ मलाई राख्दै अविनाश, थोरै भोक लागिरह,
चाउचाउ त्यही अब भोक लाग्यो चाउचाउ खानु त, नभए त्यही बनाऊ।
खान चाहन्छ।
पिरो चाउचाउ ल्याएर बनाउनु पायो भने
पिरो खानु हुन्न जस्तो त, पिरो चाउचाउ कति हालेर खानु।
जुत्ता
ल यति नै हो guys, bye, see you on my next vlog. अब चाहिँ आफ्टर लङ टाइम पछिको भ्लग थियो, सबैजना इन्जोय गर्नुभयो होला।
त्यसमा पिरो हाल्ने।
हाल्नु भयो हाल्नु खानु के छ।
अनि केही कुराहरू हजुरलाई नराम्रो लाग्यो त्यसको लागि एकदम I'm really sorry.
Kurkure, Lays, chow chow एक packet एउटा लिएर खानु।
Bye, love love all of you, bye.